साथीहरू, प्रायःजसो मानिसले आफ्नो जीवनमा सुगालाई रुचाएका हुन्छन्, किनकि सुगा हेर्दा अत्यन्तै राम्रो र बोल्न सिपालु हुन्छ। तर साथीहरू, जब उड्ने बेला आउँछ, एउटा सुगा धेरै माथि उड्न सक्दैन। तर धेरै नबोल्ने एउटा चिल जब आफ्नो पखेटा फिजारेर आकाशतिर उड्न थाल्छ, उसले आकाशलाई चिर्दै बादलमाथि उड्ने सामर्थ्य राख्दछ। साथीहरू, आज मैले मानिस र चिलसँग जोडिएका 7वटा मेन्टालिटीहरू लिएर आइसकेको छु, जसलाई तपाईँले थाहा पाएपछि तपाईँले जीवनलाई बुझ्ने शैली र हेर्ने दृष्टिकोण दुवै परिवर्तित हुनेछ। First mentality. साथीहरू, चिल जहिले पनि उड्दाखेरि कि त चिलसँगै उड्ने गर्छ, होइन भने ऊ एक्लै उड्ने गर्छ। ऊ कहिले पनि साना चराहरूसँग उड्ने गर्दैन। अनि साथीहरू, चिल जहिले पनि अरू साना चराहरूभन्दा माथि उड्ने गर्छ। यसबाट हामीले के शिक्षा लिन सकिन्छ भने साथीहरू, तपाईँका साथीभाइ इष्टमित्र जति पनि छन् ती व्यक्तिहरूमध्ये तपाईँले केवल असल व्यक्तिहरूको मात्र सङ्गत गर्नुपर्छ। जुन मानिसको न्यारो माइन्डेड अर्थात् सानो सोच हुन्छ त्यो व्यक्तिहरूको सङ्गत गर्नु हुँदैन। यदि ती व्यक्तिहरूको सङ्गत तपाईँले गर्नुभयो भने तपाईँको सोचाइ पनि साँगुरिँदै जान्छ। त्यही भएर मित्रता राख्दा केवल उचित र ब्रोड माइन्डेड पिपुलहरूसँग मात्र मित्रता राख्नुहोला। एउटा महान व्यक्तिले भनेका छन्, you show me your friends and I will show you future. तिमीले मलाई तिम्रो साथी देखाऊ र मैले तिम्रो भविष्य भनिदिनेछु। त्यही भएर साथीहरू, मित्रता राख्दाखेरि ख्याल पुर्याउनु होला। सेकेन्ड मेन्टालिटी। साथीहरू, चिलको भिजन अर्थात् दृष्टि यतिसम्मको बलियो हुन्छ कि उसले कुनै पनि वस्तुमा 5 किलोमिटर टाढाबाट फोकस बनाउन सक्छ र त्यो वस्तुलाई उसले हासिल नगरुन्जेरी त्यसबाट उसले फोकस हटाउने गर्दैन। साथीहरू, उसका त्यो लक्ष्य प्राप्त गर्दा विभिन्न खालका बाधा अवरोधहरू आइपर्छन्, तर त्यो बाधा अवरोधहरूलाई उसले पार गर्दै त्यो लक्ष्यलाई प्राप्त गरेरै छाड्छ। त्यही भएर साथीहरू, तपाईँले आफ्नो जीवनमा एउटा भिजन बनाउनुहोस् र त्यसलाई फोकसका साथ लागि पर्नुहोस्। तपाईँ एक न एक दिन त्यसमा अवश्य सफल हुनुहुन्छ। कुनै पनि वस्तु तपाईँले थाल्नु भएको छ भने त्यसमा कहिले पनि हरेस नखानुहोस्। तपाईँ एक न एक दिन अवश्य सक्सेस हुनुहुनेछ। थर्ड मेन्टालिटी। साथीहरू, चिल निडर हुन्छ अर्थात् फियरलेस। ऊ कुनै पनि चिजसँग डराउने गर्दैन। यदि चिलको अगाडि चिलभन्दा ठुलो आकारको र चिलभन्दा बलियो कुनै पनि उसको दुश्मनले उसलाई एट्याक गर्छ भने ऊ पछि हट्दैन र आत्मसमर्पण कहिले पनि गर्दैन। उसले उसको बदलामा एकचोटि फाइट लिएरै छाड्छ आफ्नो टेरिटोरी र आफ्नो क्षेत्र बचाउनको लागि। त्यही भएर साथीहरू, तपाईँको जीवनमा जतिसुकै ठुलो प्रब्लम किन नआएको होस्, त्यसलाई निडरताका साथ तपाईँले फेस गर्न सक्नुपर्छ। कुनै पनि सफल मानिसको पछाडि उसको निडरपन लुकेको हुन्छ। फोर्थ मेन्टालिटी। साथीहरू, जब आँधी आउन थाल्छ, आकाश गर्जिन्छ, बादलहरू जम्मा हुन थाल्छन् र हावा र हुरी चल्न थाल्छ। यो सबै कुरा देखेर अरू साना चराहरू डराएर रुखको हाँगामा लुक्न जान्छन्। तर जब यो सबै कुरा एउटा चिलले देख्छ, ऊ निकै नै खुसी हुन्छ र उत्साहितका साथ त्यही हावासँग उड्ने प्रयास गर्छ। उसले त्यही हावालाई प्रयोग गरेर आफ्ना पखेटा फिजार्दै त्यही हावासँग उड्छ र हावाभन्दा पनि ऊ आकाशभन्दा पनि माथि पुग्छ। त्यही भएर साथीहरू, यदि तपाईँलाई केही कुरा एचिभ गर्न छ, हासिल गर्न छ भने तपाईँले च्यालेन्जेस अर्थात् चुनौतीहरूलाई साथ लिँदै चुनौती पार गर्दै त्यही चुनौतीबाट फाइदा लिन सिक्नुपर्छ। फिफ्थ मेन्टालिटी। साथीहरू, चिलले कहिले पनि मरेको शिकार खाने गर्दैन। ऊ जहिले पनि नयाँ र फ्रेस शिकारको खोजीमा तम तयार अवस्थामा बसेको हुन्छ। यसबाट हामीले के शिक्षा लिन सकिन्छ भने हाम्रो जुन पास्ट हो त्यो मरिसक्यो। त्यही भएर त्यो मरिसकेको पास्टको थटलाई हामीले ध्यान दिनु हुँदैन। आफ्नो नयाँ र आउने फ्रेस जिन्दगीलाई ध्यान दिनुपर्छ। आफ्नो जीवनको पास्टलाई त्यही ठाउँमा छोडिदिनुहोस् जहाँ त्यसको ठाउँ हो र तपाईँको पास्टको ठाउँ पास्टमा हो। त्यसलाई कहिले पनि वर्तमानमा ठाउँ नदिनुहोस्। यदि एकचोटि तपाईँले आफ्नो पास्टलाई वर्तमानमा ठाउँ दिनुभयो भने तपाईँको पास्टले तपाईँलाई कहिले पनि वर्तमानमा बाँच्न दिने छैन।
चाहे पास्टमा तपाईसँग जति नै नराम्रो किन नभएको होस्, तर त्यो पास्टलाई पास्टमा नै रहन दिनुहोस्, किनकि तपाईँको पास्ट मरिसकेको हो। 6 मेन्टालिटी। साथीहरू, जब एउटा चिलले आफ्नो गुड बनाउँछ, उसले गुड बनाउन विभिन्न खालका वस्तुहरूको प्रयोग गरेको हुन्छ, जस्तै रुखका हाँगाहरू, पातहरू र आफ्नो पखेटा र सफ्ट ग्रासहरू उसले प्रयोग गरेको हुन्छ। तर जब उसका अन्डाबाट चल्ला निस्किन्छन्, उसले त्यो गुडमा रहेका सफ्ट ग्रास अर्थात् कम्फर्ट खालका जिनिसहरूलाई त्यहाँबाट फ्याँक्न थाल्छ। उसले जुन गुड आफ्नो बच्चाको कम्फर्टको लागि बनाएको हो, वास्तवमा उसले त्यही गुडलाई अनकम्फर्टेबल बनाइदिन्छ। यो एक प्रकारको ट्रेनिङ हो जुन चिलले आफ्नो बच्चाहरूलाई दिन खोजेको हुन्छ। यदि उसका बच्चाहरू त्यो कम्फर्ट जोनबाट निस्केनन् भने तिनीहरू कहिले पनि उड्न सक्दैनन्। त्यही भएर उसले त्यो आफ्नो गुडलाई यति अनकम्फर्टेबल बनाइदिन्छ कि उसका चल्लाहरू छिटै नै उड्न तयार भइसकेका हुन्छन्। त्यही भएर साथीहरू, यदि तपाईँ आफ्नो कम्फर्ट जोनबाट निस्किनु भएन भने तपाईँले कहिले पनि उन्नति गर्न सक्नुहुन्न। त्यही भएर कम्फर्ट जोनबाट निस्किनुहोस् र बाहिरी संसारमा हिँड्न थाल्नुहोस् र केही गर्ने आँट र भरोसाका साथ गर्न थाल्नुहोस्। तपाईँ एक दिन अवश्य सफल हुनुहुनेछ। Seventh mentality. साथीहरू, जब एउटा चिल बुढो हुँदै जान्छ, उसका पखेटाहरू पनि कमजोर हुँदै जान्छन् र पहिला जस्तो त्यो उड्न सक्दैन। अनि ऊ आफ्नो स्थान छोडेर पहाडतिर लाग्छ र ऊ पहाडको एक कुनामा गएर बस्छ र आफ्ना पखेटा आफ्नो ठोरले एक एक गरेर निकाल्न थाल्छ। उसले आफ्ना शरीरका सबै पखेटा निकालेर फ्याँकिदिन्छ। त्यसपछि उसले आफ्ना खुट्टाका नङ्ग्रा ती पहाडका चट्टानहरूमा घोटी घोटी ती सबै नङ्ग्रा निकाल्छ र अन्त्यमा आफ्नो ठोरलाई पनि त्यही पहाडको ढुङ्गामा ठोकी ठोकी त्यसलाई पनि झरालिदिन्छ। ऊ यो गर्दा उसलाई अति नै पीडा हुन्छ। ऊ धेरै नै छटपटाउँछ, तर ऊ स्थिर भएर त्यसलाई सहिराख्छ र केही दिनको पर्खाइपछि उसका नयाँ पखेटा पलाउँछन्, नयाँ ठोर पलाउँछ र नयाँ खुट्टाका नङ्ग्राहरू पलाउँछन्। त्यसपछि ऊ अझै ठुलो मेन्टालिटीका साथ पहिलाभन्दा पनि धेरै माथि र छिटो उड्ने सक्ने दृढताका साथ अघि बढ्छ र फेरि नयाँ युद्ध मैदानमा ऊ उत्रिन्छ। यसबाट हामीले के शिक्षा लिन सकिन्छ भने साथीहरू, कहिलेकाहीँ हाम्रा पुराना बानीहरूले हाम्रो जीवन नै बोझ बनाइदिएको हुन्छ। त्यही भएर हाम्रो जीवनमा अगाडि बढ्नको लागि हामीले हाम्रा पुराना र नराम्रा बानीहरूलाई त्याग्न सक्नुपर्छ। त्यसपछि मात्र हामी निरन्तर रूपमा अग्रसर रहँदै हाम्रो जीवनमा अगाडि बढ्न सकिन्छ। जहिले पनि नयाँ र राम्रा कुराहरूलाई आफ्नो जीवनमा स्वीकार गर्दै नयाँ बानीहरू बसाल्दै हामी जहिलेसुकै अग्रसर रूपमा अगाडि बढिरहनुपर्छ।